23 वर्षपछि दार्जिलिङ पहाडमा फेरि यो पञ्चायत चुनाव हुन लागिरहेछ, खुसीको कुरो हो। हामी यहाँ जनता पञ्चायत चुनाव नभएकोले धेरै पछाडि परिसकेका थियौँ र यी चुनावपछि हामीलाई पूर्ण भरोसा र आशा छ हाम्रा धेरै विकासहरू हुन्छ भनेर। र हाम्रा जति प्रतिनिधिहरू छन्, जति पनि उम्मेदवारहरू छन्, उहाँलाई हामी बिन्ती गर्दछौँ, अझसम्म जहाँ जहाँ उन्नति भएको छैन, विकास भएको छैन, त्यो जग्गामा राम्रोसँगले विकास गरेर आउँदो भविष्यमा फेरि यहाँको जनतालाई सुख सुविधा दिने अनुरोध गर्दछौँ।
पहिला तपाईँले कुन सालमा भोट हाल्नुभएको थियो, पञ्चायतको भोट?
हजुर, पञ्चायतको भोट
योभन्दा 23 वर्ष अगाडि।
त्यो त गर्नु पऱ्यो नि होइन, त्यो याद भएन।
त्यति बेला याद भएन है। त्यसपछि आज हाल्नु हुँदैछ होइन?
हजुर, हामी जनता सम्पूर्ण अथवा यहाँका पहाडका जनता लगायत हामी यहाँ आज साङमा रानीमान प्राथमिक पाठशालामा भोट हुन लागिरहेको छ र यही पाठ भएको भोट चुनावमा समिति चुनाव पनि हुन लागेको छ। समिति चुनावको त हामीलाई पहिला ज्ञान थिएन, यसपालि हामीले थाहा पायौँ कि समिति चुनाव पनि हुँदो रहेछ, पञ्चायत मेम्बर पनि हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाएर आज हामी खुसी साथ आफ्नो इच्छा कसैको कर काप नगरी नलागी हामीले आफ्नो इच्छा फन्डामेन्टल राइट्सको प्रयोग गरिरहेका छौँ। र जहाँसम्म छ आजको यो भोट चुनाव चाहिँ शान्तिपूर्ण ढङ्गले होस्, साथै आज दिनले पनि हामीलाई साथ दिइरहेछ। म यही सबैसँग यही कामना गर्दछु, सबै भोटर्सहरूले धेरै धेरै शुभकामना दिँदै भोटर्सलाई जिताउने काम, तर कुनै पनि यसमा अशान्ति फैलाउने काम नगर्ने, साथै हाम्रो यो चुनावपछिको आउने दिनहरूलाई पनि उहाँहरूले यसरी नै आजको जस्तै दिनहरूलाई नै सफलीभूत तुल्याएर हरेक कार्य राम्रो ढङ्गले गरिदिनु भन्ने हामी सम्पूर्ण जनता अनुरोध गर्दछौँ।